नमस्कार, म धनेश्वर रिङहाङ। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्री अफ नन मेटल भन्ने इकाइभित्रको अक्सिजन नामक पाठको अध्ययन गर्न गइरहेछौँ। सुरु गरौँ है त आजको कक्षा। आजको कक्षामा चाहिँ हामी अक्सिजनको बारेमा स्टडी गर्न गइरहेछौँ। सुरु गरौँ हामी यसको सर्ट इन्ट्रोडक्सनबाट। जस्तै अक्सिजनलाई चाहिँ हेर्दाखेरि कसरी यसलाई चाहिँ सिम्बलाइज गर्ने त भन्दाखेरि यसलाई चाहिँ हामी क्यापिटल ओले इन्डिकेट गर्छौँ। यसको एटोमिक नम्बर रहेको छ 8। यसको मोलिकुलर फर्मुला रहेको छ। यो अक्सिजन चाहिँ एटोमिक फर्ममा बस्न सक्दैन, जहिले पनि यो के हुन्छ, दुईटा एटम मिलेर यसरी मोलिकुलर फर्ममा चाहिँ एटमोस्फियरमा बसेर आउँछ। एटोमिक मास भनेको चाहिँ that is proton plus neutron रहेको छ। अब प्रोटोन चाहिँ हाम्रो केसँग बराबर हुन्छ भन्दा यसको एटोमिक नम्बरसँग बराबर हुन्छ। So you can write here 08 plus. अब अक्सिजनको केसमा चाहिँ न्युट्रोन पनि सिमिलर टु the proton छ कि, सो न्युट्रोन पनि 8 भएको कारणले गर्दाखेरि अलटुगेदर यसको 16 unit is atomic mass unit भनेर भयो। इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको चाहिँ इलेक्ट्रोन्सहरू एटमको डिफ्रेन्ट अर्बाइटल्समा कसरी एरेन्ज भएर बसेको छ। सुरुमा आउँछ 1s just 2 है, यो अर्बाइटलमा 2s मा पनि हामीलाई थाहा छ एसको क्यापासिटी कति हो, only to hold 2 electrons हैन। यसमा पनि हामीले दुईटा इलेक्ट्रोन भर्यौँ अरे। अल टुगेदर काउन्ट गर्नुहोस्, 2 2 4 अनि फेरि 4 गरेपछि 8। यसरी चाहिँ डिफ्रेन्ट अर्बाइटल्सहरूमा इलेक्ट्रोन्सको फिलअप भएको हुन्छ, जसलाई हामी इलेक्ट्रोनिक कन्फिगुरेसन भन्छौँ। भनेपछि अक्सिजनको 1s2, 2s2 अनि 2p4 रहेछ है त। अब इलेक्ट्रोनेगेटिभिटी भन्ने बित्तिकै इलेक्ट्रोन विथड्रइङ टेन्डेन्सी 3.5 रहेको छ है। अक्सिजनको पोजिसन हाम्रो पिरियडिक टेबलमा कता रहेको छ त? भर्खरै हामीले इलेक्ट्रोनिक कन्फिगुरेसन हेऱ्यौँ नि हैन, जसअनुसार हामीलाई के थाहा भयो भन्दाखेरि 1s2, 2s2 अनि 2p4 रहेछ है। यो पिरियडिक टेबलमा चाहिँ कहाँ रहेको छ त, कुन चाहिँ ग्रुपमा बसेको छ त हैन? यहाँ हाम्रो जम्मा जम्मी 18 ग्रुप हुन्छ। यसरी यो 18 ग्रुप मध्ये कुन चाहिँ ग्रुपमा पर्छ कसरी थाहा पाउने भन्दा by looking this electronic configuration. यहाँ इजी टेक्निक छ है। यो 2s र 2p भनेको चाहिँ एक्सटर्नल सेल हो है। यो एक्सटर्नल सेलको चाहिँ 2s मा 2 छ, 2p मा 4 छ भनेपछि एक्सटर्नल सेलमा चाहिँ अल टुगेदर 6 इलेक्ट्रोन्स रहेछ है, रिमेम्बर। अब यो 6 इलेक्ट्रोन्स छ भनेपछि पुरानो कन्सेप्ट अनुसार you will get in group 6A भनेर भन्छौँ हामी। अब यदि तपाईहरुले चाहिँ मोडर्न पिरियडिक टेबल हेर्ने हो भने चाहिँ यो ट्रेन ट्रान्जिसन ग्रुपलाई इन्क्लुड गर्ने हो भने चाहिँ 6 + 10 भनेपछि it belongs to 16 ग्रुप्समा। यसरी हामी भ्यालेन्स इलेक्ट्रोन्सलाई कन्सिडर गरेर we can set the group. On the same way how to find out periods, see which one is the valence shell बाहिरको भन्दा बाई लुकिङ this coefficient दुईटैमा 2 2 छ भनेपछि यो चाहिँ के रहेछ, दुईटै अर्बाइटल्स सेकेन्ड सेलको अर्बाइटल्स रहेछ कि, भनेपछि it belongs to the second period. अब यो अक्सिजनको फ्यामिलीलाई है भनेको मतलब अक्सिजन सँगसँगै के के हुन्छ भन्दाखेरि जस्तै अक्सिजनको फ्यामिलीभित्र सेलेनियम पर्छ, त्यस्तै tellurium, polonium etcetera. They are also known as है oxygen family is known as chalcogens पनि भन्छौँ। क्याल्कोजन्सको मिनिङ रहेको छ ओर फर्मिङ, यसलाई विशेष हाइलाइट गर्नु होला। मोस्ट अफ the केसेसमा चाहिँ अक्सिजनसँग कम्बाइन भएर बस्ने भएको कारणले गर्दा एउटा कम्पोनेन्ट्स अफ ओर अक्सिजन हुनु पर्यो। सो विदाउट अक्सिजन त ओरै नबन्ने रहेछ। That's why अक्सिजनको फ्यामिलीलाई क्याल्कोजन्स पनि भन्छ। अब यो एलोट्रप्स भन्ने टर्म चाहिँ कुनै कुनै इलिमेन्ट्सहरूको चाहिँ फिजिकल स्टेट हेर्ने हो भने सेम हुन्छ, जस्तै दुइटै लिक्विड छ भने लिक्विड, सोलिड छ भने सोलिड, तर उनीहरूको फिजिकल फर्म्सहरू चाहिँ डिफ्रेन्ट हुन सक्छ। स्टेट भनेको चाहिँ त्यो आइदर लिक्विड हो कि सोलिड हो कि ग्यास भन्ने कुरा आउँछ। फिजिकल फर्म भने त्यसको स्ट्रक्चरल फर्मुला के छ त, कस्तो फर्ममा बसेको छ भन्ने कुरा डिटरमाइन गर्छ। यो एलोट्रप्स भने चाहिँ having different physical form of same element but physical state चाहिँ सेम हुनु पर्यो। एलोट्रप्सको बारेमा हेर्ने हो भने जस्तै अक्सिजनलाई हामी two allotropes of oxygen, one is normal oxygen है जुन O2 die oxygen अथवा नर्मल अक्सिजन जुन हामीले इन्हेल गरिरहेको हुन्छौँ सास फेर्दाखेरि युज गर्ने हाम्रो अक्सिजन। अक्सिजन इलिमेन्टको अर्को फर्म O3 भनेर यो पनि हामीले सुनिरह होला है स्कुल लेभलदेखि नै, ओजोन भनेर। यो दुइटै हेर्नुहोस् त, O2 पनि अक्सिजनबाटै बनायो हो, यो O3 पनि अक्सिजनबाटै बनायो। यो दुइटै चाहिँ के भयो, एलोट्रप्स भयो कि, बोथ are gas, तर यिनीहरूको फिजिकल फर्म फरक छ, एउटा O2 फर्ममा छ, एउटा O3 फर्ममा छ। अब हामी स्टेप बाई स्टेप हेर्छौँ है त। पहिला यसलाई हेर्छौँ हामी डाइअक्सिजनलाई अन्डर the topic oxides भनेर हेर्छौँ है। यो अक्साइड्स भन्ने टपिक पनि एकदमै इम्पोर्टेन्ट छ। अक्साइड्स भनेको चाहिँ तपाईँको binary compounds formed by oxygen with another element having lower electronegativity power than oxygen भन्दा कम हुनु पर्यो कि, त्यस्तो वालालाई चाहिँ के भन्छ हामी, अक्साइड्स भन्छौँ है त। यसको टाइप्स अफ अक्साइड्स हेर्दाखेरि हाम्रो फर्स्ट टाइप्स पर्छ एसिडिक अक्साइड्स। त्यस्तो अक्साइड्स जुन चाहिँ एसिडिक इन नेचर हुनु पर्यो, स्पेसली नन मेटालिक अक्साइड्सहरू चाहिँ एसिडिक इन नेचर। इक्जाम्पलमा हेरौँ, जस्तै हाम्रो SO2, त्यस्तै SO3, CO2, NO2, P2O5 लाई पनि कन्सिडर गर्न सक्छौँ एसेट्रा। यो सबै अक्साइड्सहरूमा हेर्नु त अक्सिजनले अर्को इलिमेन्टसँग कम्पाउन्ड बनाएर आएको छ नि, यो बाइनरी कम्पाउन्ड्स, जसमा सल्फरको हेर्नुहोस् इलेक्ट्रोनेगेटिभिटी हाम्रो अक्सिजनको भन्दा डेफिनेटली कम हुन्छ। सो यिनीहरू एसिडिक अक्साइड्स भित्र परे। कन्डिसन्स हेर्नुहोस् त, नन मेटालिक हुनु पर्यो कि यदि अक्सिजन चाहिँ नन मेटल्सहरूसँग कम्बाइन्ड भएर अक्साइड्स बनाइरहेछ भने तिनीहरू एसिडिक हुने रहेछ। They can react with base and gives salt and water. जस्तै let's consider हामीसँग चाहिँ कार्बन डाइअक्साइड, यो चाहिँ हाम्रो एसिड हो। Let's consider base NaOH भनेपछि यसबाट Na2CO3 बन्दैछ है, सोडियम कार्बोनेट एउटा सल्ट बन्दैछ, प्लस यसबाट अक्सिजन र हाइड्रोजन छ भनेपछि डेफिनेटली यहाँबाट वाटर पनि बनेर हुन्छ। भनेपछि हेर्नुहोस् त, एसिडले बेससँग रियाक्सन्स गर्ने रहेछ, हाम्रो CO2 पनि लिटल एसिडिक इन नेचर भनेर प्रुभ भयो नि त। Can you show that non metallic oxides are acidic in nature भन्यो भने you need to show एउटा रियाक्सन्स देखाउनु पर्ने हुन्छ। यसको नेक्स्ट टाइपमा छ बेसिक अक्साइड्स। अब हेर्नुहोस् त, बेसिक अक्साइड्स भन्ने बित्तिकै एसिडिक अक्साइड्सको चाहिँ उल्टो हुनु पर्यो कि मेटालिक अक्साइड्स are basic भनेर बुझ्नु पर्यो। अब नेक्स्ट भनेको यदि यो बेसिक हो भने यसले एसिडसँग रियाक्सन्स गरेर डेफिनेटली के बनाउँछ, सल्ट एन्ड वाटर बनाउँछ है। यहाँ एक्जाम्पल्समा हेर्नुहोस् त, Na2O, यहाँ सोडियम मेटल छ, K2O potassium oxide, K भनेको मेटल छ, CaO calcium अक्साइडमा Ca पनि मेटल छ, म्याग्नेसियम अक्साइड्स Cu2O etcetera. मेटलसँग oxygen combine भएर आएको छ भने तिनीहरूलाई हामी बेसिक अक्साइड्स भन्छौँ। कसरी प्रुभ गर्ने त भन्दाखेरि will treat this calcium oxide with any acid. ल, यो क्याल्सियम अक्साइड हाम्रो बेस भयो हैन, HCl चाहिँ एसिड भयो। जस्तै calcium positive, oxygen negative, H positive, chlorine negative भयो भने क्याल्सियम र क्लोरिन मिलेर चाहिँ क्याल्सियम क्लोराइड CaCl2 बन्दैछ भने प्लस यहाँ O र यहाँ H छ भने चाहिँ डेफिनेटली H र O को मिलेर वाटर बन्छ। यो बेसिक भएर त यसले एसिडसँग रियाक्सन्स गरेर सल्ट र वाटर बनाउँछ। On the same way magnesium अक्साइडको पनि गरी हेरौँ, जस्तै H2SO4 सँग गरी हेरौँ न, यो पनि त हाम्रो एसिड हो नि त होइन। Mg plus O minus H plus SO4 minus गऱ्यो भने हेर्नुहोस् त, Mg र सल्फेट रियाक्सन्स गरेर MgSO4 magnesium sulphate भयो, जुन चाहिँ सल्ट हो हाम्रो, प्लस हाइड्रोजन र अक्सिजन मिलेर चाहिँ वाटर बनाउँछ। यो दुईटा एक्जाम्पलबाट यो मेटालिक अक्साइड्सहरू चाहिँ बेसिक इन नेचर भन्ने रहेछ भनेर चाहिँ हामी प्रुभ गर्न सक्छौँ। अर्को टाइप अफ अक्साइड्समा हाम्रो न्युट्रल अक्साइड्स पर्छ है त। Let's see, you know that यसले एसिडिक प्रोपर्टी पनि सो नगर्ने, at the same time basic पनि सो नगर्ने, neither acidic nor basic in nature. जस्तै एक्जाम्पलमा हामीले हेर्नुहोस् त, हाम्रो वाटरलाई हामी न्युट्रल सब्सटान्स भन्छौँ नि त होइन, N2O, CO, NO etcetera. अब नेक्स्ट टाइप्समा छ हाम्रो हेर्नुहोस् त एम्फोटेरिक अक्साइड्स। एम्फोटेरिक भन्ने बित्तिकै यो एम्फिबियन्स भन्ने टर्मबाट आइरहेछ है। अब यहाँ चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि which can show both property of acid as well as base. एक्जाम्पल्समा हामी के के लिन सक्छौँ त भन्दाखेरि zinc oxide, Al2O3, alumina, PbO, SnO लाई लिन सक्छौँ, As2O3 यो आर्सेनिकहरूलाई लिन सक्छौँ है। जस्तै हामीसँग जिङ्क अक्साइड्स बेसिक हो भने यसले एसिडसँग रियाक्सन्स गर्नु पर्यो नि त। हेर्नुहोस् त, H2SO4 सँग यसले यदि रियाक्सन्स गर्यो भने हेर्नु त के बनाउँदैछ, यसले जिङ्क सल्फेट प्लस वाटर बनाउँदैछ कि। यही जिङ्क अक्साइडले चाहिँ अब चाहिँ एसिडिक प्रोपर्टी पनि सो गर्न सक्छ। यसमा बेस राखौँ न त, जस्तै NaOH राखिदिउँ, Na2ZnO2, यसलाई चाहिँ हामी सोडियम जिङ्केट भन्छौँ है, प्लस वाटर। त्यही अक्साइड्सले फर्स्ट केसमा बेसिकको काम गरिरहेछ अनि सेकेन्ड केसमा फेरि त्यही हेर्नुहोस् त कम्पाउन्डले एसिडिकको काम गरिरहेछ क्या। भनेपछि यसको क्यारेक्टर हेरेर दुइटै आयो कि आएन त, एसिडिक पनि आयो बेसिक पनि आयो। त्यस पछाडि हाम्रो अर्को अक्साइड छ, that is peroxide. Okay, अब यो पेरोअक्साइड्स भन्ने चाहिँ कस्तो भन्दाखेरि where oxygen oxidation state is -1, not -2। अक्सिजनको चाहिँ नर्मली -2 हुनुपर्ने भनेर एउटा नर्मल कन्सेप्ट छ, it's okay होइन। तर पेरोअक्साइड्सको केसमा चाहिँ सेम अक्सिजनको -1 अक्सिडेसन स्टेट हुने रहेछ। You will get this general formula of peroxide. यसरी अक्सिजन अक्सिजन बिचमा यसरी कनेक्टेड भएर बसेर हुन्छ। यस्तो फर्ममा आयो भने पेरोक्साइड्स रहेछ भनेर आइडेन्टिफाई गर्न सक्नुहुन्छ। एक्जाम्पल्समा हेर्ने भने जस्तै हामीसँग हाइड्रोजन पेरोक्साइड्स रहेको छ, सोडियम पेरोक्साइड्स रहेको छ, एसेट्रा। अब यो केसमा हेर्नुहोस् त, ओ ओ अनि यहाँ एच, यतापट्टि पनि एच। हेर्नुहोस् है त, अक्सिजनको अक्सिडेसन स्टेट कसरी पत्ता लगाउने त, हाइड्रोजनको +1 छ। अब यसलाई ब्यालेन्स गर्नको लागि हेर्नु त यो अक्सिजनसँग पनि -1 हुनु पर्यो। त्यस्तै यतापट्टि हाइड्रोजन +1 छ भनेपछि यसलाई ब्यालेन्स गर्नको लागि -1 हुनु। भनेपछि हेर्नुहोस् त यो केसमा इच अक्सिजनसँग -1 अक्सिडेसन स्टेट छ क्या, not -2। Next oxide चाहिँ हाम्रो मिक्स्ड, यसलाई हामी कम्पाउन्ड अक्साइड्स पनि भन्छौँ।
अब यो मिक्स्ड अर कम्पाउन्ड अक्साइड्स भने चाहिँ कुनै कुनै अक्साइड्समा चाहिँ you will get their mixture of अथवा presence of two simpler oxides. एक्जाम्पल्समा हेर्ने भने Fe3O4, यसलाई हामी इन्डिकेट गरौँ FeO plus Fe2O3, Pb3O4। यसलाई पनि रिप्रेजेन्ट गरौँ। कुन कुन अक्साइड्सहरू लुकेको छ त भन्दाखेरि एउटा PbO oxides लुकेको छ, PbO2 पनि छ कि। जस्तै हेर्नुहोस् है त, यो Fe3O4 यो एउटा आफैमा अक्साइड्स हो, तर यो भित्र पनि हेर्नुहोस् त एउटा FeO लुक्या छ प्लस अर्को अक्साइड्स Fe2O3 छ क्या। के भयो त भन्दा यो दुईटा डिफ्रेन्ट डिफ्रेन्ट अक्साइड्स छ क्या, हेभिङ डिफ्रेन्ट भ्यालेन्सीवाला। फेरस अक्साइड माथिकोलाई FeO लाई फेरस भन्छौँ भने यो मुनिकोलाई चाहिँ फेरिक अक्साइड्स भन्छौँ। अब यो दुईटैलाई चाहिँ हामीले कम्बाइन्ड गरेर हेर्ने हो भने यसलाई भन्छौँ हामी फेरोसोफेरिक अक्साइड्स भन्छौँ। फेरस फर्मको पनि छ अक्साइड लुकेको छ, at the same time ferric फर्मको पनि चाहिँ दुईटा मिलेर चाहिँ एउटा सिङ्गल अक्साइड्स बनाइरहेको छ क्या। त्यही भएर यसलाई चाहिँ मिक्स्ड, दुईटाको मर्ज भएर बनेको छ भनेर भन्छौँ है त। र हाम्रो गृह कार्य चाहिँ क्वेसन्सहरू यस प्रकार रहेको छ। Define allotropy, what are the allotropes of oxygen. दोस्रो क्वेसन्स तपाईहरुलाई what are oxides, define neutral and mixed oxides with two examples of each. How can you show that ZnO and Al2O3 are amphoteric oxides. यो लास्टको क्वेसन्स गर्दा चाहिँ तपाईहरुले एक्जाम्पल दिन नबिर्सिनुहोस् है त। हस्त भाइ बहिनीहरू, आजको कक्षा यति नै। अर्को कक्षामा हामी यसैको बाँकी भाग लिएर फेरि उपस्थित हुनेछौँ। तपाईहरुमा केही गुनासाहरू छन्, केही सल्लाह सुझावहरू छन् भने निम्नलिखित ठेगानामा कृपया सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना रहेको छ learning@deerwork.edu.np। अर्को कक्षामा फेरि उपस्थित हुनेछौँ। धन्यवाद।